हाम्रो पार्टीका पक्षमा, आम जनताको पक्षमा, राष्ट्रका पक्षमा सन्देश प्रवाह गर्ने र सकारात्मक ऊर्जा पैदा गर्ने कुरा भन्दा हाम्रा आफ्ना कुण्ठाहरू, हाम्रा आफ्ना कुनै केही मागहरू पुरा नभएका विषयवस्तुहरूलाई जनताका बीचमा राख्दै गर्दाखेरि हो त नि, यत्रो त्याग गरेको, यत्रो तपस्या गरेको, यत्रो लगानी गरेको मान्छेले त केही पाएको छैन, अनि के हुन्छ र, के पाउँछ र? यस्तो खालको अब चाहिँ भ्रम सिर्जना भइराखेको छ। म तपाईहरुलाई नम्र निवेदन गर्छु, साँच्चै हिजो हामी कुन अवस्थामा थियौँ, अहिले हामीले हाम्रो गाउँपालिकामा स्थानीय सरकार माओवादीले जितेपछि अहिले प्रेमजीले भन्नुभयो, हामी आउँदै गर्दाखेरि भीमसेन थापा गाउँपालिकाको वार्षिक आफ्नो स्रोत, आफ्नो पुँजी सुका रुपियाँ थिएन। पहिलो वर्ष त्यसलाई 23 लाख बनाइयो, दोस्रो वर्ष त्यसलाई 46 डबलमा पुर्याइयो, अहिले तेर्सोमा छौँ हामी 90 लाख, धन्नै 1 करोड हाराहारी भीमसेन थापा गाउँपालिकाको आम्दानी बनाएका छौँ। यो कुरो कसले बुझेर कहाँ कसरी सम्प्रेषण गर्ने हो? तपाईँ हामी सबैजना एक ठाउँमा जम्मा भयौँ, भेट्यौँ, फोन गऱ्यौँ, हामी के भन्छौँ? सन्चै हुनुहुन्छ? तपाईँ हाम्रो सबभन्दा पहिलो र मुख्य कुरा के हो? स्वास्थ्य। भीमसेन थापा गाउँपालिकाका नागरिक स्वास्थ्यबाट विमुख हुन नपरोस् भनेर स्थानीय सरकारले महिनामा एक दिन हरेक जनताको घरमा स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य कर्मी पठाएको छ। त्यसको अर्थ, त्यसको महत्त्व, त्यसको औचित्य तपाईँ हामीले बुझ्न सकेका छौँ या जनतामा हामीले गरेको त्यो राम्रो कामको खुलेर हिजो थियो, भोलि होला नहोला, आज छ नि, कसले गरे? हामीले गरे, हाम्रो पार्टीले गरे, हाम्रो स्थानीय सरकारले गरे, हामी भन्न सक्दैनौँ। त्यो त आफै भयो क्यारे, अथवा त्यो त केही पनि होइन क्यारे जस्तो छ। हिजो हामी गर्भवती हुँदै गर्दा हाम्रा आमा दिदीबहिनीहरू त्यो गर्भको बच्चा बाङ्गो भएर, टेढो भएर अथवा त्यसको अवस्था स्थिति खराब भएर कति आमा र बच्चाको ज्यान जान्थ्यो। हामी निर्वाचित भएर आइसकेपछि हरेक महिना हरेक स्वास्थ्य संस्थामा भिडियो एक्सरे गरेर त्यो बच्चा र आमाको अवस्था स्थिति के छ, साँच्चै कहीँ केही समस्याहरू छन् भने रेफर गरेर अस्पताल पुर्याउने काम हामीले गरेका छौँ। त्यहाँबाट कति आमा र बच्चाहरूको ज्यान जोगिएको होला। भीमसेन थापा गाउँपालिका गत साल 0 मातृ शिशु मृत्यु, एउटा पनि आमा र बच्चा सुत्केरीका कारणले मर्न नपरेको पालिका भयो। यो साल असराङमा अस्ति एउटा बच्चा बित्यो, त्यो पनि धामी झाँक्री लाएर। स्थानीय सरकारले जनताको स्वास्थ्यमा सुधार गर्नका निम्ति यस्ता कैयौँ कामहरू गरेको छ। विपन्न नागरिक जो हामी स्वास्थ्य बिमा गर्न सक्दैनौँ, 3500 रुपियाँ तिरेर औषधि उपचार, वर्षभरि 1 लाखको औषधि उपचार गर्ने काम गर्न नसक्ने विपन्न नागरिकहरूका निम्ति स्थानीय सरकारले पार्टीकै सिफारिसमा स्वास्थ्य बिमा गरिदिएको छ। यो हामीले गरिदिएको हो। कोही अझै विपन्न छ भने हामी गरिदिन्छौँ भनेर हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले तरको संयन्त्रले हामीले भूमिका निर्वाह गर्न सक्यौँ कि सकेनौँ? विपन्न मान्छेहरू स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। त्यसकारण स्वास्थ्य क्षेत्रमा भीमसेन थापा गाउँपालिकामा यस्ता दर्जनौँ कामहरू भएका छन्। त्यो हाम्रा कारणले हो, हामीले गरेको हो। अझै यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर तपाईँ हामी छलफल गर्न पर्यो र जनतालाई हामीले सचेत, सङ्गठित र आन्दोलित बनाउन पर्यो। हिजो हामी निर्वाचित भएर आउँदै गर्दा 4000 रुपियाँ वृद्ध भत्ता लिनका निम्ति घाटबेसीदेखि, क्यामुन्टारदेखि, धावादेखि गाडी रिजर्भ गरी गरी, बोलेरो रिजर्भ गरी गरी ब्याङ्कमा आएर भत्ता लिन लाइन लाग्न पर्ने हाम्रा नागरिकहरू, हामीले हरेक 3 महिनामा ओडा ओडामा, टोल टोलमा गएर सामाजिक सुरक्षा भत्ता वितरण गरेका छौँ। त्यो हामीले गरेका हो। त्यसबाट कयौँ मान्छेहरू कसरी लाभान्वित भएका छन् भन्ने कुरा हामीले अब चाहिँ कहिले बुझ्ने? हिजो हामी आउँदै गर्दाखेरि हाम्रा बाटाहरू कस्ता थिए, हिलाम्मै भएर हिँड्न नसकिने खालका थिए। आज कम्तीमा भीमसेन थापा गाउँपालिकामा लाइफ लाइन सुचारू भएको छ। एम्बुलेन्स सुविधादेखि अरू थुप्रै थुप्रै सुविधाहरू, स्वास्थ्य उपचार गर्न नसक्नेहरूलाई आर्थिक सहायता या अरू कैयौँ प्रविधि हस्तान्तरणका कामहरू हामीले धेरै कामहरू गरेका छौँ। तर त्यो गरेका कामहरूको कुनै चर्चा छैन। मानिलिनुहोस्, एकजना कुनै साथीले ट्र्याक्टर मागेको थियो, ट्र्याक्टर पाएन। एकजना कुनै साथीले जाली मागेको थियो, मान्नुहोस् जाली पाएन। एउटाले पाइप मागेको थियो, पाइप पाएन। अब सिँगै पार्टी सिँगै सत्ता विरुद्धमा गयो। हामीसँग भएको सीमित साधन स्रोतलाई अधिकतम उपयोग गरेर परिचालन गर्ने कुरा, मसिनरी स्थानीय सत्तालाई, स्थानीय सरकारलाई जनताको पक्षमा राम्रा भन्दा राम्रा काम गर्ने गरिकन निर्देशित गर्ने, सहयोग गर्ने, सहकार्य गर्ने, पार्टीलाई सक्रिय बनाउने, अझै सङ्गठित बनाउने, अझै संस्थागत गर्ने काममा हामी कहीँ न कहीँ अब चाहिँ पछाडि परिराखेका छौँ। यो अधिवेशनले पार्टीमा पक्कै नयाँ रक्त सञ्चार, नयाँ जीवन दिनेछ, त्यो आशा छ, त्यो विश्वास छ। र साँच्चै 74 सालमा भएको पहिलो अधिवेशन, भीमसेन थापा गाउँपालिकाको 74 सालमा भएको पहिलो अधिवेशनले पारित गरेको नीति कार्यक्रमलाई भीमसेन थापाको स्थानीय सरकारले अहिले आफ्नो नीति कार्यक्रम बनाएर काम गरिराखेको छ। त्यो काम गर्ने सन्दर्भमा हाम्रा विरोधीहरूलाई त्यो नीति, त्यो कार्यक्रम, त्यो बजेट मन परिराखेको छैन। हाम्रो पङ्क्तिले त्यो मेरो कार्यक्रम हो, हाम्रो कार्यक्रम हो, जसरी नै कार्यक्रम गर्नुपर्छ भनेर होस्टेमा हैँसे गर्न सकिराखेको छैन र हामी अपेक्षित नतिजा दिन सकिराखेका छैनौँ। यो अन्तर्विरोधलाई हल गर्ने गरी यो सम्मेलनले नीतिमा, विचारमा, कार्यक्रममा र स्थानीय सरकारलाई पनि खबरदारी गर्दै या सहयोग र सहजीकरण गर्दै धेरैभन्दा धेरै जनताका पक्षका कामहरू गर्ने गराउने गरिकन आफूलाई सक्रिय बनाउनु हुनेछ। आजको यो कार्यक्रम मूलत गाउँपालिका सम्मेलनको उद्घाटन र खबरदारी सभा हो। सङ्घीय सरकार, प्रदेश सरकार हाम्रो अनुकूलतामा छैन। हामीले चाहे जस्तो न कर्मचारी आपूर्ति गर्छन्, न कर्मचारी सरुवा फरुवा मिलाउनलाई सहजीकरण हुन्छ। हामीले चाहेका कामहरू पनि कैयौँ कामहरू चाहँदा चाहँदै पनि गर्न नसकेका ज्वलन्त उदाहरणहरू छन्। ती गर्न नसकिएका कामहरूलाई पनि तपाईँ हामी सबै मिलेर कसरी पुरा गर्ने, नयाँ र राम्रा कामहरू अझै धेरै कसरी गर्ने भन्ने बारेमा तपाईँ हामी सबै आफ्ना आफ्ना ठाउँमा सचेत र सङ्गठित हौँ। सङ्घीय र प्रदेशमा कङ्ग्रेस एमालेको गठबन्धन सरकारले गरेका ज्यादतीहरूका विरुद्धमा चाहिँ धावा बोल्दै स्थानीय सरकारले गर्न चाहेर गर्न नसकेका कैयौँ कामहरूमा परिपूरक हुँदै साथ दिँदै सहयोग गर्दै आमभन्दा आम जनसमुदाय भुइँ मान्छेमा स्थानीय सरकारको सेवा सुविधा पुर्याउने गरी एक वडा एक उत्पादन, एक घर एक व्यवसाय, एक गाउँ एक उत्पादन, एक वडा एक पोषण कर्नर, एक वडा एक कस्टम हायरिङ सेन्टर, एक वडा एक उद्योग, अनि यो त्यो एक एकलाई अनेक बनाउने गरी जग बसाएर तपाईँ हामी अगाडि बढ्ने हो भने भीमसेन थापा गाउँपालिकालाई हामीले भने जस्तै ग्रेट, स्मार्ट, हरियाली, स्वच्छ, समृद्ध, समाजवाद उन्मुख नमुना गाउँपालिका बनाउन र गाउँ टोल घर घरमा स्थानीय सरकारको अनुभूति प्रत्याभूति गराउन कसैले रोक्न सक्दैन। तपाईँ हामी सफल हुनेछौँ। 84मा साँच्चै तपाईँ हामीले जनतालाई आशावादी बनाएर यिनै हुन्, यिनैले गरेका हुन्, अब यिनैले गर्छन् भन्ने ठाउँमा हामी पुर्याउन सक्छौँ। मुख्य कुरा हामी निराश होइन, हामी नेतृत्व गर्नेहरू आशावादी भएर, हामी उत्साही भएर, हामी सक्रिय भएर जनताको जीवन बदल्नका निम्ति, हिजो व्यवस्था बदल्नका निम्ति हामीले जे मेहनत गर्यौँ, जे सङ्कट बेहोर्यौँ, आज त्यो सङ्कट बेहोर्न पर्दैन। हिजो रगत बगाउन पर्थ्यो, आज थोरै पसिना बगाए हुन्छ। हिजो सिँगै जिन्दगी अर्पण गर्न पर्थ्यो, आज थोरै समय जन्ती जाँदा, मलमी जाँदा, गोठालो जाँदा, खोतलो जाँदा या गाउँ टोलमा बस्दा एउटा टोल समिति 25 घर परिवारको अथवा साबिक हामीले भन्ने हो भने एउटा वडामा एउटा टोल समिति बनाएर टोल विकास संस्था बनाएर त्यो टोल विकास संस्थामा तपाईँ हामीले नेतृत्व गरेर त्यो टोललाई कसरी नमुना बनाउने, म कसरी नमुना बन्ने, त्यो टोललाई कसरी नमुना बनाउने, त्यो टोलका जनताको जीवनस्तर कसरी उठाउने, खुद्रा खुद्रा काम कुरा गरेर होइन, उत्पादन अभियानमा जोडिएर सङ्कलन, प्रशोधन, बजारीकरण लगायतका कामहरूमा, आय आर्जनका कामहरूमा जनतालाई जोडेर हामीले अवस्था परिवर्तन गर्नु छ। हामीले चुनावमा भनेकै कुरा के थियो? व्यवस्था परिवर्तन गर्यौं, अबको आवश्यकता अवस्था परिवर्तन गर्ने। अवस्था परिवर्तन गर्नका निम्ति भीमसेन थापा गाउँपालिकाले एउटा नीति लिएको छ। एक दिनमा कम्तीमा 100 रुपियाँ एउटा नागरिकले कमाओस्, सके त 1000 कमाओस्, 10,000 कमाओस्, तर 100 पनि नकमाउनेहरूलाई 100 कमाउने के उपाय छ? माओवादी पार्टीको नेतृत्वमा स्थानीय सरकारको सहयोग र सपोर्टमा एक दिनमा 100 रुपियाँ कमाउने आधार बनाइदिउँ अनि एक महिनामा कम्तीमा 500 रुपियाँ बचत गरेर भविष्य सुरक्षित र सुनिश्चित गर्ने वातावरण बनाऊ। आज हाम्रो पार्टी एक महिनामा 15 रुपियाँ लेबी तिर्न अन्कनाउने ठाउँमा छ। हामी यत्र शहीदहरू जन्माएको पार्टी, ती शहीदहरूलाई सम्मान गरेर, ती शहीदहरूलाई सम्झिएर अगाडि बढ्ने हामी हाम्रै भविष्य सुनिश्चित गर्नका निम्ति 15 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ बचत गर्न हामीले सकिराखेका छैनौँ। यसले गर्दाखेरि एउटा कम्युनिस्ट आदर्शलाई जोगाएर हामी साँच्चीकै कम्युनिस्ट क्रान्तिकारी भएर हामी एउटा असल कम्युनिस्ट कुशल नेता हुने गरी हाम्रो पार्टीलाई अगाडि बढाउँ, जनताको पार्टीको रूपमा स्थापित गरौँ। हामी साँच्चै भीमसेन थापा गाउँपालिकामा 5300 घर छन्, 16,986 जनता छन्। ती 16,986 जनाको हामीले दुर्घटना बिमा गरेका छौँ। कोही पनि कहीँ पनि कुनै पनि दुर्घटनामा पर्यो भने 10,000देखि 50,000 रुपियाँसम्म उसले उपचार खर्च पाउँछ। हामीले यति गरेको काम हामीले जनताका बिचमा प्रचार गर्यौँ भने पनि ओहो माओवादी पार्टी हाम्रो पार्टी रहेछ, स्थानीय सरकारले यति राम्रो काम गरे रहेछ भन्ने कुरा बुझ्थ्यो। यही कुरो पनि तपाईँ हामी नेतृत्व गर्ने मान्छेलाई पनि थाहा नभए जस्तो अरू तलका मान्छेलाई त कुरै छोडिदिउँ। यो खालको बेखबर स्थिति जो बनिराखेको छ, पार्टीलाई सुदृढ गरेर साँच्चीकै स्थानीय सरकारले गरेका राम्रा कामहरूको प्रचार गरौँ। अहिले एउटा घर कसैको आगलागी भयो, भूकम्पले एउटा कुनै घर भत्कियो, पहिरोले कुनै घर भत्कियो भनेपछि हाम्रो बिचमा रुवाबासी चल्छ। एक वर्षमा 250 रुपियाँ तिर्न नसक्ने हामी को छौँ? हामी यदि हाम्रो पालिकामा एक वर्षमा 250 रुपियाँ तिर्न नसक्ने भने स्थानीय सरकारले त्यो पैसा तिर्दिन्छ। पार्टीले त्यो सिफारिस गरोस्, यो घर यो परिवार 250 रुपियाँ तिर्न सक्ने छैन भनिदिनुहोस्, हामी तिरिदिन्छौँ। होइन तिर्न सक्ने छौँ भनेपछि 250 रुपियाँ तिरौँ, 5 लाख रुपियाँको बिमा गरौँ। भोलि कोही कुनै पनि हानि नोक्सानी क्षति हुँदाखेरि हामी रोएर हिँड्न पर्दैन। यसकारण हामी कम्युनिस्टहरूले परसम्मको कुरा सोच्नुपर्छ। स्थानीय सरकारले यसै गरी धेरै दीर्घकालीन र महत्त्वपूर्ण कामहरू गरेको छ। झिना मसिना वितरणमुखी कामहरूमा हामीले ध्यान दिन सकिराखेका छैन। यद्यपि वितरणमुखी कामहरू पनि गर्ने भन्ने नै हाम्रो लक्ष्य छ, उद्देश्य छ। मात्रै चिज के हो भने त्यो वितरण गर्नका निम्ति पनि स्थानीय पार्टी सक्रिय भएर उसले सिफारिस गरोस्, संस्थागत निर्णय गरोस्, त्यो संस्थागत निर्णयलाई कार्यान्वयन गर्न पाइयोस् भन्ने हामीले चाहेका छौँ। त्यो हिसाबले मैले निर्वाचनका बेला पनि तपाईँहरूसँग भनेको छु, राम्रो काम निजी स्वार्थका लागि प्रयोग गर्न नखोज्नुहोला, जनताको हितका निम्ति, संस्थागत हितका निम्ति यो हात तपाईँहरूको हात हो। कहाँ सही गर्न पर्छ, कुन सेवा र सुविधा लिन पर्छ, यो हात तपाईँहरूले समातेर प्रयोग गर्नुहोस् भनेको छु। यही कुरामा म दृढ सङ्कल्प गर्छु कि जनताको हितका निम्ति र संस्थागत हितका निम्ति स्थानीय सरकारले कुनै पनि मूल्य चुकाएर जनताको सेवा गर्न तयार छ। यो तत्परतालाई पार्टी विस्तार गर्ने, जनतामा आशा, उत्साह र सक्रियता ल्याउने एउटा महाअभियानका रूपमा फेर्न बदल्न विशेष अनुरोध गर्दै।